सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक महानुभावहरूप्रति मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत गर्दै यो भारतीय भूतपूर्व सैनिक सङ्घ इकाई समिति धरान 17-18 को नवौं साधारण सभा साथसाथै पाँचौं अधिवेशन सुसम्पन्नको भ्लग यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। अत यो भ्लगलाई अन्त्यसम्म हेरी यस महाधिवेशन साथसाथै साधारण सभाको सम्पूर्ण जानकारीहरू लिनुहुन यहाँहरूसँग हार्दिक अनुरोध गर्दै यो भ्लग यहाँहरूप्रति समर्पित गर्न गइरहेको छु।
18का सचिव दिलीप राईको न्यानो अभिवादन। आजको यस कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको लागि औपचारिक कार्यक्रमको लागि सभाध्यक्ष गरिदिनु हुन भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटीका अध्यक्ष तथा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट श्री रामकाजी राईज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसैको साथसाथै हाम्रा इकाइ समितिका अध्यक्षज्यूद्वारा आसन ग्रहणको साथसाथ कार्यक्रम शुभारम्भ भइसकेको छ।
साथै उहाँलाई खादा लगाई सम्मान गरिदिनु हुन मेरा सहमित्रहरूलाई पनि आग्रह गर्दछु। त्यस्तै आजको पाँचौँ अधिवेशन तथा नौौँ साधारण सभाको प्रमुख अतिथिको रूपमा भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालयका उपाध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन श्री नेत्र प्रसाद लिम्लेखज्यूलाई पनि मञ्चमा यी आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। साथै उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै क्रममा हामी
प्रमुख अतिथिज्यूद्वारा आसन ग्रहण गरिँदै गरेको।
आसन ग्रहणकै क्रममा छौँ। त्यस्तै भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय सहकोषाध्यक्ष सुबेदार खड्ग प्रसाद लिम्बूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटीका निवर्तमान कोषाध्यक्ष तथा वर्तमान सल्लाहकार सुबेदार भक्तबहादुर कटवालज्यूलाई पनि हार्दिक आग्रह गर्दछु। भर्खरै आइपुग्नुभयो हाम्रो प्रमुख विशिष्ट अतिथि। यसै क्रममा आसन ग्रहणकै क्रममा भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय उपाध्यक्ष, केन्द्रीय सहकोषाध्यक्ष तथा भारतीय भूतपूर्व सैनिक सङ्घबाट कोषाध्यक्ष सुबेदार हनरी लेफ्टिनेन्ट मानसिंह तामाङज्यूलाई पनि मञ्चमा यी आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। यसै गरी आसन ग्रहणकै क्रममा छौँ। यसै गरी हाम्रा भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटीका सदस्य तथा धरान 18का प्रतिनिधि भन्छौँ हामी, उहाँले सधैँ 18बाट प्रतिनिधित्व गरिरहनु भएको छ। सुबेदार दुर्गा प्रसाद राईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यस्तै हामी भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18का पटनाली प्रतिनिधि भनेर भन्ने गर्छौँ र पटनाली क्षेत्रबाट सधैँ प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई श्री हलदार मणिकुमार राईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी। आसन ग्रहणकै क्रममा हामीलाई भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18मा आबद्ध भई पानबाराबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा श्रद्धेय हलदार रामकुमार राईज्यूलाई पनि मञ्चमा आसीन हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा
यस्तै गरेर आज आसन ग्रहण कार्यक्रम पश्चात अब विधिवत रूपमा आजको कार्यक्रम सुरु भइसकेको छ।
आसन ग्रहण गरिदिन।
कुनै पनि कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला त्यो देशको राष्ट्रिय गान गाउने प्रचलन रहिआएको हुन कारणले गर्दाखेरि अहिले नेपाली राष्ट्रिय गीत यहाँनिर गाइरहेको छ। यस्तै छ हजुर हाम्रो धरान 17-18 इकाइ समितिको नौौँ साधारण सभा साथसाथै पाँचौँ अधिवेशनको सुरुवात भइसकेको छ र यो सुरुवातको साथसाथमा आजको हाम्रो मुख्य अतिथि साथसाथै हाम्रो इकाइ समितिका अध्यक्षज्यूद्वारा संयुक्त रूपमा दियो जलाई उद्घाटन कार्यक्रम भइसकेको यहाँहरूले परिदृश्य मार्फत देखिरहनु भएको छ।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। यस कार्यक्रम पछाडि स्वागत मन्तव्यको छ। स्वागत मन्तव्यको लागि भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18 का उपाध्यक्ष श्री उषा राईज्यूलाई ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। यस सभाका सभाध्यक्ष महोदय श्री रामकाजी राईज्यू, प्रमुख अतिथि केन्द्रबाट पाल्नुभएका केन्द्रीय उपाध्यक्ष नेत्रप्रसाद निङलेखुज्यू, त्यस्तै गरी विशिष्ट अतिथि केन्द्रीय कोषाध्यक्ष श्री ढड्कप्रसाद निङलेखुज्यू,
त्यस्तै गरेर हाम्रा धरान 17-18 इकाइ समितिका उपाध्यक्ष श्रीमती उषा राईज्यूद्वारा स्वागत मन्तव्य गर्ने कार्यक्रम भइरहेको हामीले परिदृश्य मार्फत देखिरहेका छौँ।
विशिष्ट अतिथि कोषाध्यक्ष श्री मानसिंह तामाङज्यू, हाम्रा अग्रज सल्लाहकारज्यूहरू र डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई
स्वागत मन्तव्यलाई पुरा देखाउन नसके पनि अब फेरि यहाँनिर हाम्रो कोष अध्यक्षज्यूद्वारा आर्थिक प्रतिवेदन प्रस्तुत गरिरहनु भएको परिदृश्य मार्फत हामी देखिरहेका छौँ।
इकाइ कमिटीका सचिव दिलीप राईज्यू र र हाम्रो यस नौौँ साधारण सभा तथा पाँचौँ अधिवेशनका सभाध्यक्ष ज्यू र प्रमुख अतिथि, विशिष्ट अतिथि तथा मञ्चमा आसीन सल्लाहकारहरू ज्यूहरू तथा श्रद्धेय आदरणीय निवर्तमान पदाधिकारी ज्यूहरू तथा यस भारतीय भूपू सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18बाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी ज्यूहरू, म कोषाध्यक्ष ममिता राईको न्यानो अभिवादन तथा नमस्कार। अध्यक्ष महोदय, हामीले यस कार्यकालको सुरुवाती क्षणमा आर्थिक अवस्था शून्य थियो, न्यून थियो र शून्यबाट नै सुरु गरी 2078 साल 2079 साल चैतबाट मैले यस कार्य कोषाध्यक्षको हैसियतले मैले भ्याएसम्म सकेसम्म यस भारतीय भूपू सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। र हाम्रो यो अघिल्लो वर्षहरूमा हामीले साधारण सभाद्वारा हाम्रो माइनेटिङ प्रस्तुत गरिसकेको हुनाले म अहिले चाहिँ 80-81को आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1मा अघिल्लो सालको मौजदात 35,673 र लेबी जम्मा 80-81को 53,000 र आजीवन सदस्यबाट 9,100, स्वास्थ्य लाभको कामना खर्च कामना गर्दा हाम्रो भएको छ खर्च 7,760, सम्मान पत्र दिँदाखेरि खर्च भएको छ हाम्रो 2,300 र श्रद्धाञ्जली गर्दाखेरि हाम्रो खर्च भएको छ जम्मा 2,820 रुपियाँ।
अध्यक्षको अध्यक्षको बिदाको ननिकाल्नु है,
र हामीले चाहिँ यहाँ हामीसँग भएको रकम थोरै भए पनि हामी आफूमा आवश्यकता परेको बेला चलाउने, त्यो चलाए बापत थोरै ब्याज सङ्कलन गर्दाखेरि हाम्रो संस्थाहरूलाई अलिकति टेवा पुग्छ भन्ने हिसाबले हामीले त्यसो पनि गरेका छौँ। र हामीलाई लगानी गर्दाखेरि ब्याजबाट जम्मा आएछ, ब्याजबाट जम्मा 58,570 रुपियाँ आएछ। र संस्थागत खर्च र अन्य खर्च हामीले त्यो टाइटलमा 7,400 गरेछौँ। र अस्ति हामीले यो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीले प्राप्त भूपू इकाइ कमिटीले प्राप्त जग्गा पाएपछि हामीले तारजाली गर्दाखेरि 31,800 हाम्रो त्यहाँ खर्च भएको छ किन्न मात्रै, अनि गाड्न चाहिँ हामीले आफै श्रमदान गरेका छौँ। र यो चाहिँ अधिवेशन आजको खर्च पनि सबै मैले जोडेको छु। अधिवेशन तथा साधारण सभा खर्चमा आज हाम्रो धेरैजनाले भोलिन्टियरनेस भएर हार्ड ड्रिङ्कहरू दिनुभएको छ, सफ्ट ड्रिङ्कहरू दिनुभएको छ। हामीले किनेको चाहिँ यहाँ यो भवन चार्ज प्लस त्यो चटनी मात्रै बनाएको छौँ। त्यसो गर्दाखेरि 8,442 रुपियाँ खर्च छ त्यसमा। र देउसीबाट हामीलाई यो 2080-81मा 49,071 रुपियाँ भएको छ र त्यति भएको छ। र हामीसँग यति भइकन यो कुल जम्मा चाहिँ हामीसँग 2,83,289 हामीसँग अहिले मौजदात जम्मा छ।
गइन्छ।
उहाँ हुनुहुन्छ आजको प्रमुख अतिथि अर्थात् भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कमिटीका पदाधिकारी हुनुहुन्छ।
निर्वाचन प्रणाली। यो त्यति ठुलो समिति होइन।
उहाँको प्रमुख आतिथ्यमा आजको हाम्रो धरान 17-18 इकाइ भूतपूर्व सैनिक सङ्घ इकाइ समितिको साधारण सभा साथसाथै अधिवेशन समापन हुन गइरहेको हामीलाई सर्वविदितै छ।
यसमा मेरो ख्यालमा निर्वाचन प्रणालीसम्म हामी पुग्दैनौँ। कुनै पनि इच्छुक मान्छेले यो बन्द सत्रमा तपाईहरूले आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ। हर एक पदको लागि, अध्यक्षदेखि लिएर सदस्यसम्मको लागि। यसमा तपाईहरूमध्ये म सुरुदेखि लान्छु। अध्यक्ष पदको लागि यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने तपाईहरूले आफ्नो नाम दिनुहोला। यसको लागि म तपाईहरूलाई 2 मिनट समय दिन्छु। तपाईहरूले यदि कसैलाई म अध्यक्ष गर्छु भन्ने इच्छा छ भने तपाईहरूले यो बन्द सत्रमा खुल्ला उम्मेदवारी दिनु सक्नुहुन्छ।
हाम्रा उसमा भएका कार्यविधिहरू छन् सम्पूर्ण मभन्दा अगाडिका वक्ताहरू अनि कोषाध्यक्ष बहिनी, हाम्रो साथै सचिवज्यू र केन्द्रबाट पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यूहरूले भनिसक्नु भएको छ। त्यो चिजलाई म धेरै लम्ब्याउँदिनँ, किनभने हाम्रो अब यो खुला सत्र समाप्त हुन गइरहेको छ र यो भन्दाखेरि म तपाईँहरूलाई फेरि यसपछि फेरि बन्द सत्र सुरु हुनेछ र त्यस कारणले गर्दा हाम्रो कार्य साथै हाम्रो कार्यकालमा हामीले के गर्यौँ के गरेनौँ भन्ने चिजहरू हजुरहरूलाई अवगतै भइसकेको छ र म दोबारा त्यो चिज अघि पनि भने म भन्न चाहिनँ। र यस कार्यकालमा हाम्रो अहिले भर्खरै हाम्रो निवर्तमान सचिव भनौँ हाम्रा सहीकुमार भाइ पाल्नु भएको छ। यो जग्गा लिने उसमा प्रोसेस हामीले नै गरेका थियौँ। केही कारणवश उहाँ हाम्रो उसबाट पछि उहाँले रिजाइन गर्नुभयो र उहाँलाई पनि धेरै धेरै म सम्झिँदै धन्यवाद भन्न चाहन्छु। उहाँको पनि योगदान छ यसमा, ठिक छ नि। त्यसले गर्दाखेरिमा आज हाम्रो यो पाँचौँ अधिवेशन र नौौँ साधारण सभा सम्पूर्ण कुरोहरू तपाईँलाई थाहा भइसकेको छ। म धेरै भन्न चाहिनँ। हाम्रो कार्यकालमा के गऱ्यौँ के गरेनौँ भनी तपाईँहरूले जानकारी पाइसक्नु भएको छ र हजुरहरूले मूल्याङ्कन गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। हामी जिरोदेखि उठी यहाँसम्म आइपुग्दाखेरि हामीलाई हाम्रा धरान 17-18 का सम्पूर्ण आजीवन सदस्यज्यूहरूले सहयोग गर्नुभयो, हमेसा हाम्रो निर्णयलाई उहाँले साथ दिनुभयो र आज हामी यहाँ छौँ, यहाँसम्म हामीले प्रगति गर्दै आइपुगेका छौँ। उहाँलाई पनि हृदयदेखि म यो संस्थाको तर्फबाट धन्यवाद भन्न चाहेँ। र हामी यहाँसम्म आइपुग्यौँ आज। साथै मेरा कार्यकालमा यानि कि मसँग काम गर्ने र मेरो टिमले मलाई हमेसै साथ दिनुभयो। मैले भनेको कुरोलाई उहाँले हमेसै मान दिनुभयो। त्यसले गर्दा म जति पनि हाम्रा टिम छन् उहाँलाई पनि जति पनि यो कार्य समितिमा हामी छौँ सम्पूर्णलाई म धन्यवाद भन्न चाहेँ। उहाँ सचिव ज्यूले सबै कार्यहरूलाई सञ्चालन गर्नुमा मलाई मद्दत नगर्नु भएको भए आज यहाँसम्म हामी आइपुग्दैनथ्यौँ होला। त्यसको लागि फेरि सञ्चालन गर्दाखेरि गर्नुको लागि फेरि आर्थिक पनि चाहिने, आर्थिकमा हाम्रो बहिनीले पनि धेरै नै मद्दत गर्नुभएको छ। उहाँले एउटा महिला भएर आफ्नो घरको कामलाई थाँती राखेर हजुर सम्पूर्णलाई म उहाँको लागि एक जोरदार ताली पनि बजाउनको लागि म धन्यवाद। र सम्मान पत्रमा के लेखेको छ भन्ने चिज चाहिँ म उहाँलाई वाचन गरेर म हजुरहरू समक्ष राख्न चाहेँ आफैले। पहिला हाम्रो सचिवज्यूको भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18 प्रशंसा पत्र। श्री दिलीप राईज्यू, तपाईँ यस भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18 का सचिव जस्तो गरिमामय पदमा रही यस सम्मानित संस्थाप्रति गर्नुभएको अतुलनीय कार्य, सङ्गठनप्रति समर्पित रही गर्नुभएको कार्यको उच्च मूल्याङ्कन गर्दै नौौँ साधारण सभा तथा पाँचौँ अधिवेशनको अवसरमा भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17-18 को तर्फबाट सम्मानका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष ममता राई, अध्यक्ष रामकाजी राई, मिति 2082 पौष 27 गते आइतबार। यस्तो प्रकारले छ, उहाँले प्रदान गर्नुभयो। साथै यो सम्मान पत्र दिनको लागि म आजका हाम्रा प्रमुख अतिथि सुबेदार मेजर हनेरी क्याप्टेन नेत्र प्रसाद निङ्लेको साहबज्यूलाई आग्रह गरेँ र यो सम्मान पत्र लिनको लागि श्री दिलीप कुमार राईज्यूलाई म ग्रहण गर्नको लागि आग्रह गरेँ।
यताबाट खिच्नु न, उषा, उषा, यताबाट, यताबाट आउनु न।
फोटो उताबाट अगाडिबाट खिच्नु,
यताबाट।
त्यताबाट खिचिदिनु अनि लगाइदिनु। र अझै एकजना हुनुहुन्छ, यो ममता सेम, ममता बहिनीको पनि सेम छ, त्यसले गर्दाखेरि म उहाँको वाचन गरिनँ र उहाँलाई प्रदान गर्नको लागि साहबलाई नै म भने र ग्रहण गर्नको लागि बहिनी आइदिनु होला।
अत आदरणीय दर्शकवृन्दहरू, यसै सम्मान कार्यक्रमको साथसाथ आजको साधारण सभा अर्थात् पाँचौँ अधिवेशन समापन भएको छ। यसैको साथसाथ अब खानपानतिर लागेको यहाँनिर परिदृश्य मार्फत यहाँहरूले देखिरहनु भएको छ। यस साधारण सभा अर्थात् अधिवेशनबाट पूर्ववत पदाधिकारीज्यूहरू नै धेरैजसो यथावत रहनु भएको छ भनेदेखि केही नयाँ सदस्यज्यूहरू पनि आउनु भएको छ। यसर्थ सम्पूर्ण पदाधिकारीज्यू साथसाथै सदस्यज्यूहरूप्रति हार्दिक बधाईको साथसाथ यस ब्लगमा यति नै, अन्य ब्लगहरूमा भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।